नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
नानी, यो बिस्कुट नुन नभएको दिए है भनेको थिएँ, कस्तो दियो कुन्नी? एकचोटि चाखिदिनु पर्यो, मेरो जिब्रो लट्ठ छ।
खोइदिनुस्।
एक पाप्रोले पनि त भेटिहाल्ला नि, होइन?
बाबा, मलाई हजुर कति मनपर्छ।
हो र?
I love you.
Love you कान्छी, लभ you. मेरी आमै नि।
र बुढा, मैले त्यहाँ मन्त्रले मेरो बहिनी पट्याउने तँलाई त।
आया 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 आया, मेरी आमै जेठान, तपाईँले दिएको मन्त्रले त काम गर्यो नि, होइन?
दाइ हेर्नुस् न, छोडेर गयो त्यसले मलाई, ऊ बिना म बाँच्नै सक्दिनँ। I love you बाबा।
तेरो I love you आफूले दिएको मन्त्रले आफैलाई झन्डै बराबर पारेको थियो।
मेरो राजालाई कस्तो राम्रो देखेको है।
त्यही त, खाली ठाउँ छ भने झम्टीमा अझै यो पाँडे सोल्टी पनि कहाँ गएको होला? मोहनी फुकाउने मन्त्र गरेर आइहाल है भनेको।
मेरो राजा, म हजुरको हातबाट सिन्दुर ल्याएर छिट्टै हजुरको घरमा भित्रिन चाहन्छु।
अप्पे ए मोहनी मन्त्र, उता तोर्पिनीले पनि सुड्डोलाई यस्तै ल्याङ गरिराखी होली। रामप्यारी मेरो बुढी, तोर्पिनी सुड्डोको बुढी, एकपल्ट कल्पना गरौँ त।
छोरा के पारा तेरो यो? त खालि हल्लेर हिँड्ने, बुहारी छिन्को नबज्ने, अनि घर कसरी चल्छ?
ल मम पनि खटिरहेको छिन् त, फलामको त ज्यान होइन नि मेरी रामप्यारीको।
बुढी के गर्यो यो बेकुफले?
सोधेर तिम्रो बेकुफलाई।
बुहारी खोइ
तँलाई न त तोरी, कुन बेला घाँस काट्न गएको यति बेला
ए
भित्र जुटोबाट त्यस्तै छ, तेरो बाउले आएर गर्छ काम।
आप्पे तोर्पिनी सुड्डीले मेरी रामप्यारीलाई भुत्लाउने? सुड्डो मेरो अंश त म छुट्टै बस्ने हो।
तँ कंसलाई अंश।
मोहनी मन्त्रले पाक गर्ने भयो, कता छन् सुड्डो?
ओहो होइन के हो यो? हजुर वरिष्ठले मलाई रातभरि यसै गरी रुखको फेदमा बसेर कुरिरहनुहुन्छ भने।
राजा, हजुरलाई एक रात मात्र होइन हजारौं रात पनि कुर्न तयार छु। तल झरिछ न एकचोटि। आइसो राजा, तल आइसो, मलाई हजुरको न्यानो अङ्गालोको खाँचो छ।
सीतारामजी झन् छिटो है भनेको कहाँ हराउनु भयो तपाईँ?
मोहनी लाउने नै हो, फुकफाक पारिदिइहाल्नुहोस् त।
तपाईँहरू जस्तो बुढालाई मैले मोहनी मन्त्र फुक्नै छोडिसकेँ। होइन एउटा बुढालाई मोहनी फुक्दिएको, मेरै बहिनीलाई पो मोहनी लाएर पट्याएछ।
ए हो, तपाईँको आफ्नै बहिनीलाई पो मोहनी लाएर पट्याइदियो, ठिकै छ। म त्यस्तो गर्दिनँ, मेरो अरू नै काम छ। ल यो फुकिदिनुहोस् त।
ए मेरो राजा, अब हजुर तल झरिसेन, म आफै माथि आउँछु।
राजा कहाँ गएको भनेको पखन,
ए राजा, म माथि।
कहाँ गएको, कहाँ गएको तिमी?
ए मेरो राजा, तल झरिसेन भनेको, माथि कति दुःख दिइसकेको भनेको, छिटो तल झरिसेन।
मेरो राजा तल झरेन। किन चलेको त्यहाँ, किन चलेको? आउ तल। अरे शिव, के गर्ने होला नि, कहाँ माथि गएको होला?
ए राजा,
अरे किन दुःख दिएको तिमीले मलाई यसरी? ए राजा, ए मेरो बाबा, मेरो राजा, बाबा तल आउन, कहाँ गएको भनेर तिमी तल आउन,
मेरो राजा तल आइस न छिटो, कहाँ माथि बस्छ, छिटो आइस
होइन बेकुफ, के चाला हो तेरो यो?
रामप्यारी दिउँसैदेखि पछि लागेर जात्रा छ हो भाउ।
तल आउन, कहाँ गएको भनेर तिमी तल आउन
छिटो, कहाँ माथि बस्छ, छिटो आइस न,
ओइ तैँले पनि बिस्कुट खुवाइस् क्या हो?
होइन भाउ, मेरो त चाउचाउ।
गएको भनेर तिमी तल आउन भनेको।
छिटो आइस न भनेको। ए राजा,
अरे शिव,
ल हेर गाई जात्रा यिनीहरूको। झन् मैले सीतारामजीलाई मोहनी फुकाउने मन्त्र फुकेर ल्याउनुहोस् न है भनेको त कहाँ गयो कहाँ हो हत्तेरी।
आपे हो र सुड्डो, मैले पनि पाँडे सोल्टीलाई पठाएको, अहिलेसम्म आउँदैन त।
राजा छिटो तल झरिस न।
मेरो बाबा तिमी तल आउन।
ए वरिष्ठ राजा कस्तो माथि बसिरहेको होला, छिटो
बिची
ओ पाँडे सोल्टी, झन् चाँडै आऊ है भनेर पठाएको, के ल्याङ गरिरहेको यार, कता हिँडेको?
मेरी आमै नि ढिलो पो भएछ है बिटी। यो बिस्कुट रामप्यारीलाई खुवाइहाल्नु पर्यो होइन त?
राजा बिए तल
मेरो राजा आउन,
रामप्यारी लाउ बिस्कुट खाऊ
मेरो बाबा,
खाऊ खाऊ।
मेरो राजा, मेरो राजा, कता जानुभएको थियो तपाईँ?
मेरी आमै नि म राजा।
हो त, मेरो मनको राजा, मैले खोजेको राजा तपाईँ।
मेरी आमै नि खतम पनि भएन बर्बाद पनि भएन भित्री। अब तिमीहरूका बाउ छोरा चाहिँ रुखमै बस्दै गरे, हामी चाहिँ लाग्यौ नि त होइन?
मेरो राजा, मेरो राजा।
ए मेरो राजा तल झर न भनेको, कस्तो माथि बसिरहेछ भनेर।
हजुर आऊ।
ए राजा झरिसेन भनेको।
मोहनी लगाउने मन्त्र होस् कि मोहनी फुकाउने मन्त्र होस्, आफू फ्री भइहाल्यो, सकिगयो नि।
अघि बुङ्गोको पछि पछि लागेर दौडिरहेकी थिए, अहिले चाहिँ हाब्रेसँग अँगालो मारेर लठारिँदै हिँडिरहेकी थिए। होइन कस्तो बुझ्नै नसकिने चर्ती कला यो रामपियारीको। कति चाहिँ बाइफाले श्रीमती ल्याइछु नि मुइले, अब सक्दिनँ मु, देवघाटतिर गएर बस्छु टन्टै साथ।
राजा छिटो तल झरिसेन भनेको, छिटो।
तोर पनि म हुँदा हुँदै कहाँ सुड्डको पछि लागिर?
उहाँ त मेरो वरिष्ठ राजा हो, म त उहाँसँग बाहेक कोहीसँग पनि जाँदिन।
आफै भनेपछि कथाले मागेपछि आफ्नै गर्लफ्रेन्डलाई पनि आमा भन्नुपर्छ कि के हो? सकिगयो नि त।
झरौँ आफै मर्ने गरी कुद्नु पर्छ, नझरौँ पिसाबले मर्न आँटिसक्यो।